यस्तो आपराधिक मानसिकता क्वारेन्टाइनमा दिनको 11,000 तारे होटल। अब अहिले टुरिस्ट नआएको कारणले अनि यिनी गरिबहरूसँग चाहिँ कमाएको सारा सम्पत्ति लुट्ने कत्रो योजना यिनी होटलहरूसँग कमिसन खाएर अनि खाडीको मान्छेसँग चाहिँ दिनको 11,000 लुट्ने। जसरी गेट्सहरू, जसरी भ्याक्सिनले दुनियाँ लुट्यो, मान्छे मार्यो, दुनियाँ लुट्यो र रोगहरूको पुनरुत्पादन गर्यो, ठ्याक्कै त्यही खेल हो अहिले।
यो आतङ्क मात्रै हो भनेर मात्रै भन्न सकिने अवस्था त होइन नि, होइन? किनकि कोरोना कोरोनै हो, यसले असर गरिरहेछ, मान्छेहरू मरिरहेछन्, सङ्क्रमण फैलिरहेछ।
होइन होइन, कोरोना कोरोना हो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कोरोनाले यति बेला विश्वलाई नै त्रसित तुल्याइरहेको छ। कतिपयले यो कोरोना जसलाई महामारी भनेका छन् भने कतिपयले कोरोना जसलाई महाआतङ्क भनेका छन् कि कोरोना महामारी होइन, यसका माध्यमबाट चाहिँ महाआतङ्क फैलाउन खोजियो भनेर कतिपयले भनिरहेका छन्। यो हो चाहिँ के? कोरोना यो महामारी हो या होइन, यसका विषयमा विज्ञहरूले भन्लान्, जो यो भाइरसका विषयमा जसले अनुसन्धान गरिरहेका छन् उनीहरूले बोल्ने कुरा होला। तर विश्वमा जुन खालको राजनीति पछिल्ला दिनमा देखिँदैछ, राजनीतिक परिदृश्यहरू जसरी प्रकट भएका छन्, त्यसको सङ्केत चाहिँ के हुन सक्छ? हामी आजको यो कार्यक्रममा कोरोना र विश्व राजनीति यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अहिले यो विश्व राजनीतिका विषयमा कुराकानी गरिरहँदा यो कोरोनालाई छोडियो भनेदेखि त्यो सही त्यो तस्बिर आउँदैन भनेर भन्छन् र कतिपयले के भनिरहेछन् भनेदेखि यो कोरोनाले चाहिँ राजनीतिलाई एक ढङ्गले त्यो कता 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 डोराइरहेको छ भनेर भनिरहेछन्। कतिपयले यसलाई यो महामारी हो भनिरहेछन्, कतिपयले यो महाआतङ्क यसका माध्यमबाट फैलाउन खोजियो भनेर भनिरहेछन्। यहाँले यो विश्व राजनीतिको त्यो अध्ययन गरिरहँदा, विश्लेषण गरिरहँदा र यो कोरोना लगायतका विषयमा जुन खालका टीका टिप्पणीहरू भइरहेका छन्, यसलाई मेन ढङ्गले यहाँले त्यो विश्लेषण गरिरहँदा यहाँको यति बेलाको टिप्पणी के हुन्छ?
अब यो कोरोना जस्तो विश्वभरि जुन रूपमा चाहिँ हामीले सुन्दै आयौँ र ठ्याक्कै त्यस्तै एउटा रूप जो नेपालमा देखियो, मैले एक दुईवटा चिजमा चाहिँ अलिकति गहिरो अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो त जस्तो संसारभरि सबैले भन्दै आएको यो एउटा चाहिँ रुघाखोकी हो, सामान्य खालको रुघाखोकी हो। त्यो मेडिकल क्षेत्रले पनि त्यही भनेको छ भन्नलाई, आयुर्वेद क्षेत्रले पनि त्यही भनेको छ। अब युरोप अमेरिकादेखि लिएर नेपालसम्मका सबै मान्छेहरूले यो रुघाखोकी हो भनी भनिरहेका छन्। रुघाखोकी हो, तर यो यत्रो आतङ्क किन भयो त? रुघाखोकी हो भने यत्रो आतङ्क किन भयो भन्ने एउटा प्रश्न छ। यो प्रश्नको वरिपरि विश्वको एउटा राजनीति जोडिएको चाहिँ मैले देख्छु होइन। जस्तो यस्ता रुघाखोकीहरू धेरै भए। अब मैले सामान्य जानकारी पाएको यो कोरोना चाहिँ कोरोना परिवारभित्रको पनि यो तेस्रो चौथो पुस्ताको कोरोना हो। जस्तो सार्स भन्ने जो पहिले आयो, अहिले तेस्रो चौथाको पुस्ताको कोरोना हो। र अब त्यही पुस्ता मात्रै अन्तर भएको हुनाले यो पुस्तालाई कोभिड-19 भन्ने चाहिँ नाम यिनीहरूले दिए। अब यो कस्तो भएर अहिले गयो भन्छ भने जस्तो यो निमित्त कारण हुन थाल्यो। मैले दुईवटा चाहिँ चिजलाई अलिकति गम्भीरतापूर्वक यहाँ उठाउनु खोजेको। पहिलो कुरो कोरोना अन्तर्राष्ट्रिय चाहिँ विभाजनको एउटा निमित्त कारण बन्न थाल्यो। किन होइन? जस्तो योभन्दा अगाडि योभन्दा डरलाग्दा रोगहरू लागे, तिनी चाहिँ एउटा निर्णायक पोलिटिकल चाहिँ मुद्दा भएर किन अगाडि बढेनन्? किन यो कोरोना चाहिँ तपाईँको वारपारको चाहिँ मुद्दा बन्ने जान थाल्यो? जस्तो पश्चिमाहरू र अब चिन रुसको वरिपरि पूर्वीय क्षेत्र भनौँ न विश्वको एउटा चिज हामीले। अर्को चाहिँ दोस्रो चिज के हो भन्छ भने कोरोनालाई यत्रो आतङ्क किन बनाइयो जब सामान्य रोग आएको के हो भने यो दुईवटा प्रश्नले कोरोना भाइरस मात्रै होइन भनी देख्छु मैले होइन। भाइरस त भाइरस हो, तर चाहिँ यहाँ बाहिर जो प्रचार गरेको छ नि त्यसका पछाडि त्यो भाइरस हो भन्ने कुरा मात्रै छैन। त्यो एउटा ठुलो राजनीतिक लडाइँको मुद्दा बनेर अहिले चाहिँ गयो। र यो लडाइँ कस्तो भयो भन्छ भने अब यो प्रक्रिया पहिलेदेखि विकास हुँदै आएको, तर यसले जो समस्या उत्पन्न गर्यो एउटा सङ्क्रमणले त्यसले गर्दाखेरि विश्वका दुईवटा ठुला ध्रुवहरू शक्तिहरू को एउटा जो सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ निर्णायक वारपार चाहिँ हुने स्थिति पैदा भयो। त्यो दिशातिर विश्व गयो अहिले। जस्तो अमेरिका र चीनको नाममा देखिएको छ बाहिर, र यो दुईटा शक्तिको वरिपरि सिङ्गो विश्व विभाजित भएर बसेको अवस्था छ। र युरोपियनहरू अलिकति आफ्नो फरक पोजिसन देखाउन खोजिरहेछन् अहिले पछिल्लो चरणमा, विशेष गरिकन जर्मनी र फ्रान्सले आफ्नो अलिकति फरक पोजिसन देखाउन खोजिरहेछन्। न अमेरिकाको पछि लाग्गु न चाहिँ चीनको पछि लाग्गु हामी हौँ, हामी चाहिँ आफ्नै खुट्टामा उभिएका छौँ भन्ने खालको उनले देखाउन खोजिरहेछन्। अब यो सबै चिजलाई हेर्दाखेरि अब मैले के देख्छु भन्छ भने यो भाइरस प्राकृतिक भाइरस हो भन्ने कुरामा पनि मलाई विश्वास छैन। यो मानव निर्मितै भाइरस हो, यो कुरो पछि आउला होइन। मैले धेरै कुराको आधारमा त्यो भनेको हुँ। जस्तो चाहिँ मैले के भन्छ भने यो प्राकृतिक जस्तो पहिले पनि नेपालमा पनि धेरै बहस भयो। 2019 को अन्त्य र 20 को सुरुमा चीनलाई केन्द्रबिन्दु बनाएर र कसैले चाहिँ दक्षिण पूर्व एसिया भनेका छन्, केन्द्रबिन्दु बनाएर एउटा ठुलो महामारी, कसैले त कोरोना नामै किटेका छन्, सिआइएले त कोरोना नामै किटेको छ, उपन्यास लेखेका छन् होइन। सिआइएले उनीहरू 2015मा अमेरिकाको राष्ट्रपतिलाई रिपोर्ट बुझाएको छ। र त्यो मात्र होइन, वुहानमा चाहिँ भाइरस देखिनुभन्दा अगाडि सिआइएले डोनाल्ड ट्रम्पलाई यसको खतराको विषयमा सचेत पनि गराएको रिपोर्टहरू पनि आए। भनेपछि अब यो देखिनुभन्दा पहिले यो सबै होमवर्क भएको छ। र त्यसमा पनि मलाई यो मानव निर्मित हो भन्ने कहाँ लाग्छ भन्छ भने सुरुदेखि नै पश्चिमाहरू जब यो पश्चिमतिर गयो नि, पश्चिमाहरू तपाईँको डाक्टरदेखि लिएर विज्ञ विशेषज्ञ राजनीतिक क्षेत्रका सबै मान्छेको सारा शक्ति केमा लागेको छ भन्छ भने यो मानव निर्मित होइन भने बढी खण्डन गर्न केन्द्रित उनीहरू छन्, अरूले होइन। माने त्यो एक्सपोज हुन्छ कि भन्ने एउटा आतङ्क हुन्छ नि उनको मनमा, त्यो आतङ्क उनको मनमा बढी परेको। त्यस कारणले गर्दाखेरि यो प्राकृतिकै हो प्राकृतिक हो भन्दा भन्दै कहिले कुरो खुल्छ कि भनेर होइन यो चिनको वुहानमा चाहिँ उब्जिया होइन, चिनको ल्याबमा होइन, गलत कुरा हो भनेर ठुलो खण्डन गरेर त उनीहरू निस्के उतैतिरका मान्छेहरू। त यो सबै चिज चाहिँ एकदम नाटकीय छ, एकदम नाटकीय छ र यो चाहिँ एक दिन बाहिर आउँछ भन्ने मलाई लाग्छ। र अब कोरोना जस्तो चाहिँ मैले मिडियामा चाहिँ हेरेँ, सुरुदेखि हेरेँ, सुरुमा वुहानमा चाहिँ तपाईँको त्यो शैली हेर्दाखेरि मलाई शङ्का लागेको। वुहानमा कोरोना आउँदाखेरि जुन बेला चाहिँ चिनमा 150, 200, 250 को दरले मान्छे मरिरहेका थिए, त्यो बेला युरोप र अमेरिकामा ठुलो उत्सव थियो, ठुलो उत्सव। मैले त्यो सबै सङ्कलन गरेर एकचोटि तिनका तिनी बनाएका तिनका चित्रहरू मैले सङ्कलन गरेर मैले फेसबुकमा पनि हालेँ। चिनिया झन्डामा कोरोना टाँसेर चाहिँ तपाईँको फोटो बनाएको छ, माओ सेतुङको मुखमा मास्क लगाएको छ, सीको मुखमा चाहिँ तपाईँको कोरोना देखाएको छ, अनि चिनिया झन्डाको त्यो तारालाई कोरोना बनाएर राखेको छ।
चिनिया भाइरस नै भनियो।
ठुलो उल्लास थियो पश्चिमी दुनियाँमा। र मानव त्यो मनोविज्ञानले के देखाउँथ्यो भन्छ भने यो मानवतामाथि आइपरेको समस्या हो, यसको हामीले सामना गर्नुपर्छ, किन यस्ता विपत्ति हामी कहाँ पनि आउँछन् भन्ने होइन कि एउटा ठुलो शत्रु पराजित हुँदैछ, स्वाहा हुँदैछ होइन, कोरोनाले चाहिँ ऊ बर्बादै हुँदैछ, अब चाहिँ उसको चाहिँ तपाईँको दिन गयो, अब हाम्रो एक छत्र सुरु भयो भन्ने एउटा ठुलो चाहिँ तपाईँको एउटा उत्सव उनीहरूले मनाइरहेका थिए। अब स्थिति उल्टियो, ठ्याक्कै उल्टियो। उल्टिसकेपछि अब चीन सबै व्यवस्थित भयो, सबै खुला भयो। आजका दिनसम्म आउँदाखेरि उनीहरूले कोरोना थेग्न सकिरहेका छैनन्। अब त्यस कारणले गर्दाखेरि अब यो सबै चिज हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने जब विश्वमा एउटा अन्तर्विरोध आउँछ नि, तपाईँको जस्तो आफ्नो पङ्क्तिभित्र अलिकति जब समस्या आउँछ आर्थिक रूपमा, राजनीतिक रूपमा, अब त्यो बेला चाहिँ कुनै यस्ता घटनाहरू घटाएर आफ्नो हात बलियो बनाउने र एउटा पैसा लुट्ने एउटा डिजाइन चाहिँ उनीहरूले बिचबिचमा धेरै पटक बनाएको चाहिँ आरोप छ उनीहरूमाथि छ। जस्तो ट्विन टावर पनि अमेरिकाले ढालेको हो भन्ने त लगभग अमेरिकनहरूमा पनि त्यो जनमत जबरजस्त छ। धेरै मान्छेले पनि भने त्यो सबै परिदृश्य हेरेर त्यो त चाहिँ विश्वभरि हमला गर्नको निम्ति होइन, जस्तो त्यसपछि गरे नि त उनले ठाउँ ठाउँमा आक्रमण गरेर आफ्नो चाहिँ शक्ति विस्तार गर्न लुट्नको निम्ति अमेरिकनहरूले आफै बनाएको योजना हो भन्नेमा सबै मान्छेहरू एकमत छन्। त्यो सबै प्रकृति हेर्दा मैले भने एउटा उदाहरण जस्तो कोरोनामा पनि त्यही कुरो आएको छ होइन। जस्तो यो आर्थिक रूपमा जो पोलराइजेसन अगाडि बढ्यो नि, यो ध्रुवीकरणलाई रोक्नुको निम्ति र चीन विशेष गरेर गैर पश्चिमा क्षेत्रमा जो चाहिँ आर्थिक केन्द्र बन्दै गएको विश्वको, यसलाई रोक्नुको निम्ति अब यो चाहिँ भाइरसको चाहिँ तपाईँको उत्पत्ति नै उनले गरेर छोडेको हो भन्ने चाहिँ पनि व्यापक जनमत छ। जनमत मात्रै होइन, तपाईँको चिनको एकजना मन्त्रीले त भने पनि हुन्थ्यो बेला, यो त अमेरिकन सेनाले ल्यायो त्यो खेल थियो नि एउटा, त्यो चाहिँ सैनिकहरूको जो खेल थियो नि, त्यो खेलको बेला अमेरिकन सैनिकबाट आएको हो भनेर उनीहरू बोली पनि सकेका छन्।
अब यो अब सीको भनाइ त के छ भन्छ भने मलाई लाग्छ यो मत्थर भयो भने यो सबै कुरो बाहिर आउँछ। सीले त के सम्म भने चिनियाहरूले भने हामीमाथि यो स्तरको आक्रमण हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, हामीलाई अनुमान थियो, शङ्का थियो, यो खालको आक्रमण हामीमाथि हुन्छ भन्ने हामीलाई शङ्का थियो, तर हामीले यसलाई रोक्न सफल भयौँ भनेर सीकै मुखबाट आएको छ। उनले आक्रमण भनेका छन् भनेपछि उनीहरू अकारण त पक्कै पनि बोलेका छैनन्, यो आक्रमण हो हामीमाथिको भन्ने अकारण त बोलेका छैनन्। यो सबै हिसाब किताब हुन्छ, यो सबै बाहिर आउँछ भोलि। अहिले के हो भन्छ भने अब यो के कारणले आयो भन्छ भने एउटा त मैले भने नि आर्थिक सङ्कट जो बढ्दै गएको छ अब त्यसलाई चाहिँ टाल्नको निम्ति गरे। जस्तो चाहिँ अहिले हामीले पढ्दाखेरि के थाहा पाइयो भन्छ भने जस्तो भ्याक्सिनको इतिहास छ नि, अहिले अमेरिकामा यो जोन एफ केनेडी जो हत्या गरेका राष्ट्रपति थिए उनको भाइले अमेरिकामा एउटा अभियान चलाइरहेछन्। यो बिल गेट्सले यो एसिया अफ्रिकाका चाहिँ यो बालबच्चाहरूको हत्या गर्ने, मार्ने, जनसङ्ख्या नियन्त्रण गर्ने योजना अन्तर्गत भ्याक्सिन निर्माण गर्दै आएको छ र एसिया र अफ्रिकाका धेरै बालबच्चाहरू यसको क्रूरतापूर्वक यसले मारेको छ भनेर उनले खुलेआम अभियान चलाइरहेछन् अहिले पनि। र यसलाई दण्डित गर्नुपर्छ, यो मानवता विरोधी अपराध गरेको छ, यो मानवताको शत्रु हो भनेर खुलेआम अभियान चलाइरहेछन् अहिले उनले पनि, केनेडीको भाइले। माने उनीहरूले एउटा त जनसङ्ख्या नियन्त्रण गर्ने, अर्कोतिर त पैसा कमाउने, जस्तो भ्याक्सिनमाथिको अहिलेसम्मको एकाधिकारै भनेको बिल गेट्सको हो होइन, अमेरिका बाहेक अन्त भ्याक्सिन बनेको छैन, या त उनको कोअपरेसनमा बनेको छ, कोल्याबोरेसनमा बनेको छ बाहिर, या अमेरिकनको एकाधिकारमा बनेको छ। अब जस्तो अहिले भर्खर रुसले त्यो एकाधिकार तोड्यो होइन, भ्याक्सिन बनायो भनेको छ नि, माने एकातिर चाहिँ दुनियाँसँग चाहिँ लुट्ने, अनि चाहिँ तपाईँको जनसङ्ख्या नियन्त्रण गर्ने, अनि यिनको अर्को डरलाग्दो तपाईँको यो औषधि निर्माणको एउटा फर्मुला के हो भन्छ भने जुन रोग चाहिँ नियन्त्रण गर्नुको निम्ति चाहिँ त्यो के अरे चाहिँ औषधि बनाइन्छ, त्यो औषधिबाट नयाँ रोगको पुनरुत्पादन गर्ने। मान्छे त सम्पत्ति बर्बाद गर्ने दुष्चक्रबाट त मान्छे त मुक्त त नहुने भयो। जस्तो अहिले बन्ने एलोपेथी औषधि पनि जम्मै त्यसै बन्छ। मैले धेरै एक्सपर्ट
भनेको यहाँको यो अहिलेसम्मको यो कुरा सुनिरहँदाखेरि कोरोनालाई त्यो एउटा भाइरसका रूपमा मात्रै होइन, त्यो कोरोनाभित्र एउटा ठुलो राजनीति र ठुलो विश्व स्वार्थ जोडिएको छ भन्ने तपाईँको ठम्याइ।
एकदम एकदम ठुलो, यो ठुलो राजनीतिक लडाइँ हो, ठुलो राजनीतिक लडाइँ हो। जस्तो आयो नि त हामीले विवाद हेरे पनि पुग्छ नि त। जस्तो अमेरिकनहरू किन चाहिँ तपाईँको वुहान भाइरस होइन बरु चाहिँ तल तल गिरेर संसार यसरी निन्दा गर्दै कहिले वुहान भाइरस भनेको छ, कहिले सिपिसी भाइरस भनेको छ, कहिले चाहिँ चाइनिज भाइरस भनेको छ, कहिले सी भाइरस भनेको छ।
कहिले चाइनिज भाइरस बनाएछ
माने उनीहरू किन यसरी विक्षिप्त भइरहेछन् त? यदि यो राजनीतिक एजेन्डा होइन भने, यो राजनीतिक लडाइँको चाहिँ तपाईँको हतियार होइन भने उनीहरू किन यसरी विक्षिप्त भइरहेका छन् होइन? मानव उनको त्यो अभिव्यक्तिले त मैले कस्तो बुझ्छु भन्छ भने जुन निशाना उनले हाने नि चिनलाई सक्ने भनेर त्यो निशाना काम लागेन, उनको विक्षिप्तता त्यहाँबाट आइरहेछ होइन, त्यो उतातिर फर्क्यो होइन। जसले अरूलाई चाहिँ खतम गर्न भनेर प्रयोग गरेको थियो त्यो आफैतिर फर्क्यो। अब ऊ सम्हाल्न नसकिने भयो। अब ऊ सम्हालिन किन सकेन त भन्छ भने मलाई लाग्छ ऊ किन सम्हालिन सकेन युरोप र अमेरिका भन्छ भने उनीहरूतिर फर्कन्छ भन्ने विश्वासै थिएन। हानेको त अन्त हो यिनीहरूले होइन, त्यो चाहिँ निशाना बनाएको त अन्त हो। त्यसैले त्यो यतातिर फर्कन्छ भने मलाई लाग्छ यिनको त्यो कल्पनाभित्र परेन। अनि परिणाम त्यस्तो निस्किँदाखेरि यिनको दिमागले थेग्न नसक्ने भयो, उनको अभिव्यक्ति त्यहाँबाट आइरहेछ, त्यो कोणबाट आइरहेछ। अब उनको त्यो अभिव्यक्ति एक नम्बर एक। अर्को कुरा, अब कोरोनाको यत्रो महामारी भइरहेको बेला अमेरिकाले धमाधम चाहिँ तिनी देशहरूमाथि लगाएको आर्थिक प्रतिबन्ध, कर वृद्धि, अमेरिकाले त छोडेन नि, त्यत्रो मान्छे मरिरहेछ, देशमा हाहाकार छ, त्यही बिचमा चिनमाथि प्रतिबन्ध लगायो, कर बढायो, इरानमाथि लगायो, भेनेजुएलामाथि लगायो, रुसमाथि लगायो। उसले चाहिँ त्यो दाब्न छोडेन। जस्तो इन्डियाले यहाँ गर्यो नि, भूकम्प गएको त्यो चाहिँ तितरबितर भएको मौका छोरी पनि नाकाबन्दी लगायो, हो त्यही आपराधिक मानसिकताले उसले चाहिँ तपाईँको आर्थिक प्रतिबन्ध लगायो। यो सबै हेर्दाखेरि उनले एउटा एम्बुस थापेको हो, उनले एम्बुस थापेका थिए अमेरिकनहरूले होइन, एम्बुस थापेका थिए।
अमेरिकाले।
जस्तो चाहिँ कोरोनामा लगेर चाहिँ चिनलाई टुङ्ग्याइदिने, हाहाकार बनाउने, अब त्यही चाहिँ तपाईँको आतङ्कको बिचमा चाहिँ तपाईँको ठ्याक्कै चाहिँ आर्थिक रूपमा आक्रमण गर्ने, त्यसपछि त छिन्नभिन्न सबै चिज। यो गेम उनीहरूले नै खेलेको हो मेरो विचारमा, यो मेरो अनुमानमा यो गेम उनीहरूले खेलेको हो, तर असफल भए। जसरी ओलीको चाहिँ अध्यादेशको झटारो आफ्नै टाउकोमाथि आयो नि होइन, त्यो त नसोच्या हो उनले, हो त्यस्तै गरी चाहिँ तपाईँ अमेरिकनहरूलाई उल्टो भयो, यसको नतिजा उल्टो भयो। अब अनि त्यसपछि जस्तो यो एउटा गेम हो, अर्को चाहिँ म कुन यो खेल हो भने मलाई लाग्छ भन्छ भने यसलाई चाहिँ जसरी एउटा भयानक डरलाग्दो आतङ्कको रूपमा प्रचार गरिरहेको छ नि संसारभरि, यो चाहिँ दुनियाँको सम्पत्ति लुट्ने एउटा डिजाइन पहिले बनेको रहेछ कोरोनाको नाममा।
होइन, कसरी लुट्ने एउटा चाहिँ औषधि बनाएको नाममा अथवा आफ्ना माल बिकाउने जस्तो आइरहेछ नि त अहिले मास्कको कुरो आइरहेछ, सेनिटाइजरको कुरो आइरहेछ, किटको कुरो आइरहेछ। अब के अरे चाहिँ तपाईँको अब के पिसी भन्छ,
PCR भन्नुभयो,
पिसिआरको कुरो आइरहेछ। जबकि यिनीहरू भन्दैछन् कोरोनाको औषधि पत्ता लागेको छैन, होइन। अनि यिनीहरू के पनि भन्दैछन् भन्छ भने यति मान्छे निको भएर घर गए, केले निको गरिरहेछ त जब औषधि नै छैन, औषधि पनि छैन, यो डरलाग्दो महामारी पनि हो भने केले निको गरिरहेछ, होइन। जो मान्छे फर्किया छन् उनीहरू त रुगाखोकीकै औषधि खाएर फर्किया छन्, होइन, अरू चिजबाट निको त भएको छैनन्। भनेपछि किन यत्रो आतङ्क? भनेपछि यहाँभित्र आर्थिक राजनीतिक सबै खालका रणनीतिहरू छन्।
तर यसलाई केही होइन त भन्न नसकिएला नि, होइन?
होइन भने केही होइन त मैले भन्दै भनिनँ।
फेरि होइन
जस्तो भने सुन्नुहोस्, यो रुघा हो, जस्तो फरक के हो भन्छ भने हिजोको दिन
भनेको मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ यो आतङ्क मात्रै हो भनेर मात्रै भन्न सकिने अवस्था त होइन नि, होइन? किनकि कोरोना कोरोनै हो, यसले असर गरिरहेछ, मान्छेहरू मरिरहेछन्, सङ्क्रमण फैलिरहेछ।
होइन कोरोना कोरोना होइन, त्यो हो, त्यो यथार्थ हो। सुन्नुहोस्, मैले भन्न खोजेको यो चाहिँ भाइरस हो, रुगाखोकीको भाइरस हो, होइन। त्यसबाट सावधान हुनुपर्छ, त्यो पनि हामीले उपेक्षा गर्ने कुरा भएन, सङ्क्रमणबाट त जोगिनु पऱ्यो नि, होइन। तर मेरो भनाइ के हो भन्छ भने बचाउका दर्जनौँ तरिका हुँदाहुँदै र यसका उपचार विधि जसरी पहिले चाहिँ खालि के हो भन्छ भने अहिले नयाँ चिज त के हो भन्छ भने यो जेनेरेसनको भाइरस नयाँ भाइरस हो, कुरो त्यति हो, नयाँ भाइरस हो, होइन। अब यसको चाहिँ तपाईँको औषधि पत्ता लागेको छैन। र मेरो यसमा थप कुरा के हुन्छ भने यस्ता भाइरसहरूको औषधि पत्तै लाग्दैन, त्यो सब झुट कुरा हो। किन भन्छ भने अहिले चाहिँ यही कोरोनाको हकमा के हो भन्छ भने यो चाहिँ वुहानमा सुरु भएदेखि अहिलेसम्म यो 14औं स्वरूप हो, यो यसले यसरी रूप बदलिरहेछ। यो अहिले पछिल्लो चाहिँ स्वरूप यही त्यही कोरोनाको यो 14औं स्वरूप हो। अब तपाईँ कुन रूपको चाहिँ भ्याक्सिन लगाउनुहुन्छ, होइन, कुन स्वरूपको औषधि गर्नुहुन्छ, अब कहाँबाट गर्नुहुन्छ औषधि? जस्तो रुसमा बन्यो भ्याक्सिन, होइन, रुसमा जुन चाहिँ जेनेरेसनको अथवा जुन संस्करणको भाइरस छ त्यसकै लागि काम गर्ने हो, त्यही संस्करणको मिल्ने अरू काम गर्ला। अनि जस्तो अर्को एडप्ट गरिदियो मान्नुहोस्, अब यो भ्याक्सिन आउँदा आउँदै यसले अर्को रूपमा आफूलाई चाहिँ तपाईँको ढालिदियो भने कहाँबाट भ्याक्सिन खोज्ने? त्यो त यो भ्याक्सिनले त काम गर्दैन। त्यस कारणले यो त चाहिँ नयाँ नयाँ ढङ्गले बढिराख्ने कुरा हो क्या। त्यस कारणले तपाईँको औषधिको आफ्नो ठाउँमा कुरा छ, औषधिभन्दा पनि यसको चाहिँ रोकथामको तरिका के हो भन्नेमा जानु पर्थ्यो। त्यहाँ त यिनीहरू त गएनन्, आतङ्क फैलाए एउटा कुरा। दोस्रो कुरा यो आतङ्क हो मैले भने किन भनिरहेको छु भन्छ भने कोरोना ल यो 4 महिना यता नेपालको तपाईँ आँकडा माग्नुहोस् यिनीहरूसँग, कोरोना बाहेक अरू कुन रोगले कति मान्छे मरे, सबै आँकडा कोरोनामा हालिरहेको छ यिनीहरू। विश्वभरि नै यो ट्रेन्ड छ, होइन। अरू रोगबाट मरेका मान्छे बन्दै भइसके, यो अरू रोग हराए सबै, गायब भए सबै रोगहरू। भनेपछि हार्ट एट्याकबाट कति मरे, मस्तिष्कघातबाट कति मरे, अरू सामान्य रुखाखोकीबाट कति, गैर कोरोना रुखाखोकी भनौँ न अहिले कति मरे, अथवा चाहिँ तपाईँ टाइफाइडबाट कति मरे, निमोनियाबाट कति मरे, यिनीसँग आँकडा छ। जो मान्छे मऱ्यो कोरोना भनिदिरहेछ, अनि यो त डिजाइनमा भइरहेछ माफियाहरूको, होइन। यिनले त त्यो त प्रमाण दिनु, तथ्याङ्क दिनु पऱ्यो नि त, कोरोनाबाट कति मरेको र त्योभन्दा बाहिरबाट कति मरेको यिनीसँग तथ्याङ्क छैन। सबै कोरोना, एउटा सबै कोरोना। दोस्रो कुरो यिनीहरूको षड्यन्त्र यो आतङ्क मान्छेलाई डिप्रेसनमा पार्ने र सबै धन सम्पत्ति चाहिँ कोरोनाको नाममा बगाउने, किन मार्केटमा त उनको सामान छ यहाँ अहिले, होइन, भ्याक्सिन पनि उनकै आउला भोलि। अर्को खतरनाक चिज मैले के देख्छु यिनीहरूको भन्छ भने जस्तो यो के अरे चाहिँ तपाईँको ऊ बाहेक के अरे यो सङ्ख्या के कुन रोगले कति मान्छे मरेको हो भन्ने बाहेक उनले रगत पोजिटिभ अथवा त्यो स्वाब के भन्छ त्यो पोजिटिभ देख्नु नै कोरोना हो भनिरहेको छ, होइन। त्यो एकदम गलत चिज हो त, होइन। पोजिटिभ त मान्छेको शरीरको कुनै पनि तत्त्व अङ्ग असन्तुलित भयो भने त्यहाँ सबै पोजिटिभ देखिन्छ। जस्तो तपाईँको अघि पछि चाहिँ युरिन टेस्ट गर्नुहुन्छ, ब्लड टेस्ट गर्नुहुन्छ, त्यहाँ पनि त पोजिटिभ नेगेटिभ भन्छ, होइन। जो सामान्य अवस्थाको उसलाई चाहिँ एउटा नाम दिएको हुन्छ, अब त्यो सामान्य अवस्थाबाट तलमाथि भयो भने त अर्को रूप लिन्छ, त्यसले पोजिटिभ रूप लिन्छ। भनेपछि पोजिटिभ हुने सबै मान्छे सबै कोरोना हो त, यिनले यसरी प्रचार गरिरहेछन्, मान्छेलाई आतङ्कित बनाइरहेछन्, अनि जम्मै मर्ने मान्छेलाई कोरोना भनिरहेछन्। अनि सिफारिस के गरिरहेछन् त भन्छ भने सिफारिस अब त्यसका पछाडिको नियत मैले कहाँ देख्छु यहाँ भन्छ भने अब के अरे चाहिँ अनि त्यो मात्रै होइन, यिनले यहाँ केही चाहिँ मेडिकल माफियाका यिनी एजेन्ट डाक्टर प्रयोग गरेर यो जस्तो घरेलु चाहिँ तपाईँको प्रयासहरूलाई निन्दा गर्न लगाइरहेछन्। जस्तो बेसारको चर्चा भयो, अरू जडीबुटीको चर्चा भयो, यो झुट हो, यसबाट केही पनि हुँदैन प्रचार गरिरहेछन्। जबकि त्यसले कति बिरामी चाहिँ उपचार भइरहेछ यहाँ, त्यो हामीसँग
बेसारको चर्चा त प्रधानमन्त्रीले नै गरिदिनु भयो नि, होइन?
प्रधानमन्त्री जतिसुकै निकालुन्, जस्तो यता जडीबुटी मरमसाला धेरै चिजको यहाँ बहस भयो, होइन।
यो सबै काम लाग्दैन, धोका हो भनेर डक्टरहरूबाट खण्डन गराइरहेछ।
भनेको प्रधानमन्त्रीको तहबाट त्यो एक हिसाबले यहाँले भने बमोजिम मान्ने हो भने त सकारात्मक प्रयास त भएर रहेछ नि होइन?
भने सकारात्मक हो, उनले जोसुकै नियतले भनुन् है, उनले ठट्टामा भनुन् अथवा चाहिँ जानी बुझिकन चाहिँ यो हो भनेर भनुन्, त्यो त उनले त सकारात्मक किसिमले भने हुन् नि होइन।
फेरि हुन त
अनि चाहिँ के अरे चाहिँ बेसारबाट हुने कामको निम्ति हामी यत्रो चाहिँ आतङ्कित भएर होइन सारा आफूलाई पागल बनाएर बस्न उचित हुन्छ। मैले यो सुन्नु चाहिँ डक्टरबाट खण्डन गराइरहेछ, यहाँ होइन, विज्ञापन गरिरहेछ। अब यो शक्ति लगाइरहेछ भन्नुहोस् न यहाँ कि किन आवश्यक पर्यो यो जडीबुटीबाट अथवा घरेलु पद्धतिबाट हुँदैन भनेर उनले खण्डन किन गर्नु पर्यो, उनले मिडियाबाजी किन गर्नु पर्यो? किन त्यहाँ त माफियाको हात छ होइन, किन त्यहाँ त दुनियाँ लुट्ने। अनि त्यो लुटको योजना कहाँ आएर छर्लङ्ग हुन्छ भने विदेशबाट मान्छेहरूलाई ल्याउने भनेर यत्रो बजेट अरबौँको चाहिँ पैसा जम्मा गरेको छ। 1.75 लाख झन्डै 2 लाखको टिकट काटेर तिमी आफै चाहिँ पैसा जोडेर आऊ भनेर भने खाडीबाट, अस्ट्रेलियाबाट, कहाँ कहाँबाट चाहिँ तपाईँको 50,000देखि 2 लाखसम्मको टिकट लिएर आउने। त्यति मात्रै होइन, त्यहाँ श्रम गर्ने मान्छेहरूलाई यस्तो आपराधिक मानसिकता क्वारेन्टाइनमा दिनको 11,000 तारे होटल। अब अहिले टुरिस्ट नआएको कारणले अनि यिनी गरिबहरूसँग चाहिँ कमाएको सारा सम्पत्ति लुट्ने कत्रो योजना यिनी होटलहरूलाई, होटलहरूसँग कमिसन खाएर अनि खाडीको मान्छेसँग चाहिँ दिनको 11,000 लुट्ने त्यो श्रम गर्ने मान्छेसँग, यिनको यो चरित्रले यो लुट हो भन्ने कुरो बुझिँदैन। क्वारेन्टाइन भन्नुहोस् न, क्वारेन्टाइन जस्तो मामुली चिज होइन, कसैको सम्पर्क नगरी केही दिन बस्ने कुरा न हो, त्यो त उपचार त होइन। अनि चाहिँ तपाईँको दिनको 11,000 कोठैको तिर्नुपर्ने होइन। अनि त्यसपछि त्यहाँ अरू विभिन्न अब उपचार आउँछ भने अब एउटा त्यो PCR टेस्टको चाहिँ 5,500 त न्यूनतम रेट भयो, 5,500देखि 15,000सम्म लिइरहेको छ यहाँ, सारा चिज गरिरहेको छ। भने यो एउटा ठुलो डकैती गर्ने योजना ठ्याक्कै यसमा जोडेर आयो, नेपालभित्रै पनि आयो। त्यस कारणले गर्दाखेरि अब यो सबै चिजले के देखाउँछ भन्छ भने यिनीहरूले कोरोना एउटा रोकथामको निम्ति जे गर्नुपर्ने हो, जब रुघाखोकी हो भने त रोकथाम पनि त हुनसक्छ। जस्तो हामीले यस्ता रुघाखोकी त सयौँ वर्षदेखि त गर्दै त आछौँ नि त, त्यसैको एउटा चाहिँ संस्करण हो, एउटा अर्को रूप भिन्न रूप मात्रै हो। भनेपछि जो आतङ्क फैलाउन खोजिरहेछ नि, यसमा सिङ्गो चाहिँ मेडिकल जगतको माफियाको हात छ। यो सँग मैले भने नि, जसरी गेट्सहरू, जसरी भ्याक्सिनले दुनियाँ लुट्यो, मान्छे मार्यो, दुनियाँ लुट्यो र रोगहरूको पुनरुत्पादन गर्यो, ठ्याक्कै त्यही खेल हो अहिले ठ्याक्कै त्यही हो। त्यसको नाममा भ्याक्सिन बनाउने, संसार लुट्ने अनि चाहिँ आफ्ना माल बेच्ने जस्तो भन्यो भने अहिले सेनिटाइजरलाई तपाईँको अचुक औषधि भन्ने प्रचार गरिरहेको छ यिनीहरूले, अचुक औषधि सेनिटाइजरलाई होइन। अब यस्तै चाहिँ तपाईँको PCRलाई, यस्तै चाहिँ तपाईँको किट्सहरूको कुरा आइरहेछ भने संसारले सबैले मान्यता नदिएको, अहिले सबै संसारभरि विरोध भइरहेछ। भने यो जो खेल छ नि, यो खेलले चाहिँ नेपालभित्र पनि यो जो कोरोना प्रसङ्ग छ नि, यो चाहिँ एउटा ठुलो राजनीतिक डिजाइनसँग जोडिएर आयो। यो चाहिँ कोरोना एउटा खतरनाक बिरामी हो भन्ने एउटा अबुझैपन भए पनि त्यो कोणबाट आएको होइन। सतर्क हुनुपर्छ। मैले भने नि, सङ्क्रमित मान्छेहरूको भिडभाडबाट जोगिनुहोस्। प्राथमिक उपचार जस्तो रुघाखोकी के कारणले लाग्दैन, जसरी लाग्दैन, अब त्यो बाटोबाट गयौँ भने त कुरै सक्यो नि त। अनि किन यत्रो आतङ्क?
जस्तो यति बेला भन्छ नि नेपालले, हुन त मैले अघि कार्यक्रमको सुरुमा पनि भने कि यो विज्ञहरूले होइन विशेषज्ञहरूले यो जान्ने भन्ने विषय होला, यद्यपि गर्नु चाहिँ के पर्थ्यो यहाँलाई लागेको, यहाँले केही अध्ययन पनि गर्नुभयो यो विषयमा, त्यो भएर यहाँसँग मैले यो जिज्ञासा राखेँ। यति बेला हुनु चाहिँ के पर्थ्यो, जस्तो लामो समय लकडाउन भयो होइन, सुरुमा लकडाउन भएन, लकडाउन गरिएन, सरकारले गरेन भनेर केही विज्ञहरूले नै विरोध गरे। जब लकडाउन भयो, लामो समय लकडाउन भयो, यो त अति भयो भनेर फेरि केही विज्ञ भनिएकाहरूले नै विरोध गरे र पछिल्लो समयमा फेरि यति बेला त्यो निषेधाज्ञा जारी भएको छ। जारी भएन भनेर भनियो, फेरि जब जारी भयो, जारी भइसकेपछि यो के का लागि, यो कहिलेसम्म यसरी पनि हुन्छ र भनेर भन्न थालिएको छ। वास्तवमा हुनुपर्ने चाहिँ के हो यहाँलाई लागेको चाहिँ?
अब सुन्नुहोस् है, जस्तो यसबाट जोगिनुको निम्ति होला दुई चारको निम्ति लकडाउन आवश्यक हुँदो हो, त्यसलाई मैले इन्कार गर्न सक्दिनँ। तर यो जुन रूपमा अब लकडाउनलाई लग्न थाल्यो नि, मैले भने दुईवटा कोणबाट, एउटा चाहिँ तपाईँको दुनियाँको सम्पत्ति कसरी लुट्ने भन्ने एउटा पाटो छ, दोस्रो राजनीतिक सङ्कटलाई कसरी लम्ब्याउने भन्ने पाटो छ होइन, उनीहरू सत्तामा छन् नै। अब यो लुटको कुरा म तपाईँको कुरोमा जानुभन्दा अगाडि भन्छु, जस्तो बिमा कम्पनीहरूले धमाधम चाहिँ तपाईँको बिमा गराइरहेछ, जबकि कानुन छैन, नियम छैन, उनलाई त्यो अधिकार छैन। अहिले करोडौँ अरबौँ रुपियाँ चाहिँ त्यो बिमाबाट उठाइरहेछ, किन उनलाई अब धन सङ्कलन गर्ने बाटो कोरोना भयो होइन। रुघाको यो केही पनि छैन, मान्छेलाई गुमराहमा पारेको छ, दुनियाँको सम्पत्ति लुट्न थाले बिमा कम्पनी, उनले छुट पाएका छन्, गैर कानुनी रूपमा छुट पाएका छन्। मैले चाहिँ होटल क्वारेन्टाइनको कुरा गरेँ, होटलको मैले यो बिचमा अलिकति यो आयुर्वेद क्षेत्रतिर जडीबुटी अथवा घरेलु उपचार पद्धति र औषधि गरेका मैले धेरै मान्छेहरूसँग सम्पर्क गरेँ, कसैलाई फेसबुकबाट, कसैलाई फोनबाट, कसैलाई भेटेर मैले गरेँ। र म त्यो अस्पतालमा गएको छैन, होइन, मैले चिन्दैन, तर मैले चाहिँ 17 जना मान्छेहरूसँग एउटै अस्पताल गएका मैले बुझेँ। यहाँ चाहिँ सिनामङ्गलमा के अरे पाथिभरा आयुर्वेदिक अस्पताल भन्ने एउटा अस्पताल रहेछ, त्यहाँबाट उपचार गरेका 17 जना मान्छेहरू मैले भेटेँ, फोन विभिन्न माध्यमबाट भेटेँ र मैले पाएको उनीहरूबाट पाएको जानकारी अनुसार लगभग 3 लाख मान्छेहरूले त्यहाँबाट कोरोनाको त्यो औषधि खाएका छन्, 3 लाखले खाएका छन्, जसमा 3000 कोरोना बिरामी नै थिए, तीमध्ये एकजना मान्छे मलाई ज्वरो निको भएन भने फर्केर आएको रेकर्ड छैन। एकजना मान्छे, झन्डै 3.25 लाख मान्छेहरूले औषधि खाए। र मैले अब ती त्यहाँबाट औषधि खाने मान्छेहरूबाट यो कुरा पनि सुने, अस्ति भर्खरै धेरै पनि भएको छैन, एकजना वृद्ध हुन्, अस्पतालले बिदा गरिदिएको, कोरोनाको नामको भाइरस अस्पतालले हामी सक्दैनौँ भने बिदा गरेको, माया मारेर त्यहाँ जाँदाखेरि उनले त्यहाँको चाहिँ 2 डोज औषधि खाइसकेपछि एकदम नर्मल अवस्थामा छन्, उनीहरू चाहिँ चकित छन्। यो पाथिभरा आयुर्वेदिक अस्पताल भन्ने छ अरे सिनामा।
यसको अर्थ सामान्य हो भन्न खोज्नुभयो र घरेलु भनौँ न यहाँको
होइन, माने एउटा त सुन्नुहोस्, एउटा रुखाखोकी हो, दोस्रो कुरो यस्तो अचुक औषधि त हामीले जडीबुटीमा रहेछ नि त, यिनले यत्रो आतङ्क व्यवस्था होइन, त्यसलाई दबाउनको निम्ति सम्पूर्ण शक्ति लागेको छ माफियाको।
त्यसलाई व्यवस्था गरियो।
यहाँ धम्की दिइरहेका छन् होइन, डक्टरहरूलाई अगाडि राखेर खण्डन गराइरहेछन् होइन। मैले रिपोर्ट पाएको छु, एलोपेथी मेडिकल डक्टरहरू मेरा केही चिने जानेका छन्, उनीहरूसँग चाहिँ बारम्बार छलफल हुन्छ। उनीहरूले के भन्छन् भन्छ भने अहिले वार्षिक रूपमा 50 लाखदेखि 3 करोडसम्म यो माफियाहरूसँग पैसा खाएर उनको औषधि रेफर गर्ने र बिरामीलाई जीवनभरि छोड्न नमिल्ने औषधि भिडाउने झन्डै 150 चाहिँ अपराधी एउटा पेसा गरेर बसेका डक्टरहरू छन् यहाँ, वरिष्ठ डक्टरहरू होइन, उनीहरू खण्डन गरेर तम्सिएको छ यहाँ। किन पश्चिमाहरूको हामी देख्छौँ नि त, जस्तो आयुर्वेदलाई धराशायी पार्न, जस्तो त्यो चाहिँ अहिलेको प्रचार मात्रै हेर्नु पर्दैन, हामीले आयुर्वेदिक सिंहदरबारको हालत हेर्नुहोस् कसरी सिद्ध्याइदिए, अब्बल दर्जाको, विश्वमा अब्बल दर्जाको औषधि उत्पादन हुन्थ्यो सिंहदरबार, सिद्ध्याए होइन। अनि चाहिँ आयुर्वेदतिर काम गर्ने मान्छेहरूको हालत हेर्नु, सबै सिद्ध्याए भने यो एउटा चक्रव्यूह हो होइन, एउटा अर्थतन्त्रको लडाइँ हो, एउटा विधि, एउटा चाहिँ त्यो मेडिकल जो माफिया हो नि उनसँग लडाइँ हो। त्यस कारणले कोरोनालाई हामीले कोरोनै हो भनेर, एउटा रुगाखोकीको भाइरस हो भनेर बुझ्ने, सङ्क्रमण हुनुबाट जोगिने, भिडभाडमा नजाने होइन, घरेलु उपचार गर्ने, जडीबुटीको उपचार गर्ने। अब जब त्यतिर हुन्छ भने यो आतङ्क र यो चाहिँ दुनियाँलाई चाहिँ डिप्रेसनमा पारेर यिनले दर्जनौँ रोग, जस्तो डिप्रेसन जस्ता दर्जनौँ रोग निकाल्ने अनि चाहिँ आफ्नो औषधि बेच्ने, सामान बेच्ने खेल यो चलिरहेछ। यसको चौतर्फी भण्डाफोर गर्नुपर्छ भन्ने मेरो कुरा छ।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। आजका लागि कार्यक्रम यहीँ सक्छौँ। जुन समय यहाँले हामीलाई दिनुभयो फेरि पनि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।